नेपाली क्लास युट्युब च्यानलमा स्वागत छ। है।
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी कक्षा 9 को पाठ 4 निवेदनको सम्पूर्ण अभ्यासहरू लिएर आएका छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईहरूले अन्तिमसम्म हेरी सम्पूर्ण अभ्यासहरू, सुनाइ बोलाइका खण्डहरू पनि र भाषिक संरचनाका खण्डहरू पनि तपाईहरूले हेरेर ज्ञान लिनुहोला भन्ने मैले तपाईहरूलाई भने। अब हामी सबैभन्दा पहिला शब्द भण्डारतर्फ जाउँ। दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनिएको थियो। उद्देश्य भनेको लक्ष्य र ध्येय, घरेलु भनेको घरायसी, सहजीकरण भनेको सरल बनाउने काम, कौशल भनेको प्रवीण, सहकार्य भनेको सँगसँगै गरिने काम, दुर्व्यवहारको खराब वा अनुचित व्यवहार, तलबको काम गरे बापत मासिक रूपमा पाउने रकम अर्थात् वेतन भनेर हामी शब्दका अर्थहरू बीच यसरी जोडा मिलाउँछौँ। अब हामी शब्द भण्डार खण्डको 2 नम्बरमा दिएको अनुच्छेद पढी आगन्तुक शब्द, सिङ्गो शब्द र संक्षिप्त शब्द पहिचान गर्नुहोस् भनिएको छ। तपाईहरूले आगन्तुक शब्द, सिङ्गो शब्द, संक्षिप्त शब्द पत्ता लगाउनुभन्दा पहिला के हो भनेर बुझ्नुपर्छ। म त्यसको बारेमा पनि भनिदिन्छु। नेपाली शब्द भण्डारमा आगन्तुक शब्दहरू नेपाली भाषा बाहेक, संस्कृत भाषा बाहेक अन्य भाषाबाट आएका, नेपालभित्रका अर्थात् नेपाल बाहिर बोलिने भाषाहरूबाट नेपाली भाषामा प्रयोग हुने शब्दहरूलाई हामी आगन्तुक शब्द भन्छौँ। जस्तै phone, fibre, Viber, Skype, Messenger, television, Facebook live, mayor आदि यी आगन्तुक शब्द हुन्। यिनीहरू नेपाली भाषामा संस्कृत भाषा बाहेकबाट आएका शब्दहरू हुन्। अब सिङ्गो शब्द भनेको के होला भन्ने हुन्छ। सिङ्गो शब्द भन्नाले धेरै शब्दहरूलाई एउटै शब्दहरूले जनाउँछ भने हामी त्यस्तो शब्दलाई सिङ्गो शब्द भन्छौँ। जस्तै हेर्नुहोस् त, न्वागी। न्वागी भनेको हाम्रो नयाँ अन्नहरू चढाउने काम, नयाँ अन्नहरूलाई हामी न्वागी भनेर भन्छ होइन। शताब्दी, 100 वर्षको समयावधिलाई शताब्दी भन्छौँ। परम्परा भनेर हामी यसरी सिङ्गो शब्द तीनवटा पत्ता लगाएका छौँ। र संक्षिप्त शब्द भनेको के हो भन्ने कुरा तपाईँले हेर्दै बुझिहाल्नुभयो होला। धेरै शब्दहरूलाई संक्षिप्त बनाएर, छोटो छोटो बनाएर अथवा अगाडि अगाडिका अक्षरहरू होला, अगाडिको बिचको, त्यसरी अक्षरहरू मिलाएर संक्षिप्त रूप तयार पारिन्छ। संक्षिप्त रूप फेरि परिचित हुनुपर्छ। जस्तै नेपाल प्रज्ञा प्रतिष्ठान भनेर नेपरपर भनिएको छ, रासस राष्ट्रिय समाचार समिति, कामपा काठमाडौँ महानगरपालिका भनेर यसरी संक्षिप्त शब्दहरू दिएका छन्। अब प्रश्न नम्बर 3 मा जान्छौँ। दिएका शब्द अलग अलग वाक्यमा प्रयोग हुने गरी एउटा अनुच्छेद रचना गर्नुहोस् भनिएको छ। यसलाई हामी यसरी रचना गर्छौँ। सबै शब्दहरू माथि दिएको छन्, तपाईँहरूले पाठ्यपुस्तकमा पनि भेटाउन सक्नुहुन्छ। हामीले यसलाई यसरी अनुच्छेद बनाएका छौँ। हामीले विद्यालयको शैक्षिक क्रियाकलापलाई निरन्तरता दिन्छौँ। यसका लागि हामीले एउटा बाल क्लब खोलेका छौँ। यस क्लबले बाल अपराधको नियन्त्रण गर्न सहयोग पुर्याउनेछ। विद्यार्थीहरूका खराब आचरण सुधार गर्न सहयोग पुग्नेछ। यस क्लबले विद्यार्थीहरूको हकहितको संरक्षण गर्न सहयोग पुर्याउनेछ। आफ्नो संस्कृतिको संरक्षण गर्न यस क्लबले विभिन्न सांस्कृतिक कार्यक्रम पनि गर्नेछ। समाज परिवर्तनमा पनि यस क्लबले उदाहरणीय काम गर्नेछ भनेर यसरी वाक्य बनाएर अर्थात् यिनीहरूलाई अनुच्छेदमा रूपान्तरण गरेर बीचबीचमा प्रयोग गरेर अनुच्छेद बनाउन सक्छौँ। अब हामी बोध र अभिव्यक्ति खण्डमा जान्छौँ। बोध र अभिव्यक्ति खण्डको 1 नम्बरमा शुद्धसँग उच्चारण गर्नुहोस् भनेको छ। तपाईँहरूले लेख्नु पर्दैन, हामीले उच्चारण मात्रै गर्नुपर्छ, तर कसरी उच्चारण गर्ने भनेर मैले यसरी राखिदिएको छु। संरक्षण, हामी धेरै जसो शिक्षकहरूले पनि र विद्यार्थी भाइ बहिनीहरूले पनि संरक्षण भनेर भन्छन्, तर यो खासमा यसको उच्चारण संरक्षण होइन कि संरक्षण है, संरक्षण भनेर हामीले उच्चारण गर्नुपर्छ। सृजनात्मक भनेर उच्चारण गर्न पर्यो। विसङ्गति, आर्थिक, मार्गदर्शन, न्यूनीकरण, भविष्य कोष भनेर हामीले यसरी उच्चारण गर्दछौँ है त। तपाईँहरूले लेख्नु पर्दैन, मात्रै उच्चारण सिपको लागि मात्रै हो। अब हामी बोध र अभिव्यक्ति खण्डको 3 नम्बरमा आउँछौँ है। 2 नम्बरमा त्यस्तै छ, तपाईँहरूले पाठ्यपुस्तकमा हेर्न सकिहाल्नुहुन्छ। 3 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर भनेको छ। प्रश्न दिएको छ क नम्बरमा निवेदन किन लेखिन्छ? यसको उत्तर हो निवेदन सूचना सम्प्रेषणका लागि लेखिन्छ। यहाँ देखिन्छ भएको रहेछ, सरी।
अनि खमा निवेदनमा मिति कहाँ लेख्नुपर्छ? यसको उत्तर हो निवेदनमा मिति दायाँतिर सिरानमा लेख्नुपर्छ, सिरान भनेको माथिपट्टि। अनि ग नम्बरमा निवेदनमा विषय किन लेखिन्छ भनेको छ। के माग गरेर निवेदन लेखिँदैछ भन्ने स्पष्ट पार्नको लागि निवेदनमा विषय लेखिन्छ। हामीले विषय हेर्ने बित्तिकै निवेदन के को बारेमा रहेछ भन्ने कुरा स्पष्ट पार्न सकिन्छ। अनि घ नम्बरमा छ निवेदनमा निवेदकको आग्रहको प्रस्तुति कहाँनिर गरिन्छ भनिएको छ। निवेदनमा निवेदकको आग्रहको प्रस्तुति विषयवस्तुको प्रस्तुतिपछि राखिन्छ है। भन्नुको अर्थ आग्रहको प्रस्तुति अन्तिममा भनेको छ नि, म तपाईँलाई हार्दिक अनुरोध गर्दछु भनेर अन्तिममा लेखिएको हुन्छ। हो, त्यही हो, विषयवस्तु पहिला सबै दिइसकेपछि अन्तिममा आग्रह गरिएको हुन्छ, त्यसलाई नै विषयवस्तुको प्रस्तुति कहाँनिर राखिएको हुन्छ भनेर भनिएको हो। अब हामी बोध र अभिव्यक्ति खण्डको 4 नम्बरमा जान्छौँ। 4 नम्बरमा दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनिएको छ। तपाईँहरूले उत्तर त लेख्नु पर्दैन, तर मौखिक उत्तर कसरी भन्ने त्यो चाहिँ हेर्न सक्नुहुन्छ। निवेदन कसले कसलाई लेखेको हो भनेको छ। निवेदन हिमगङ्गा माध्यमिक विद्यालयको सृजनशील बाल क्लबका अध्यक्षले रामेछाप नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षलाई लेखेको हो। त्यो तपाईँहरूले चिठीमा हेर्न सक्नुहुन्छ। ख नम्बरमा छ बाल क्लबका अध्यक्षले कस्तो सहयोगको अपेक्षा गरेका छन्? यसको उत्तर हो बाल क्लबका अध्यक्षले समाजमा बढ्दै गएको बाल हिंसा न्यूनीकरणका लागि विभिन्न कार्यक्रम मार्फत सचेतना फैलाउने उद्देश्य राखेर समाज परिवर्तनका लागि कार्यक्रम गर्ने लक्ष्य बाल क्लबको रहेको छ। यसका लागि बाल क्लबको उद्देश्य पूरा गर्न अक्षय कोष खडा गरेकोले उक्त अक्षय कोषका लागि केही आर्थिक सहयोगको अपेक्षा राखेका छन् भनेर यसरी लेख्न सक्छौँ। ग नम्बरमा किशोर किशोरीले आफ्नो समस्या कसरी समाधान गर्न सक्छन् भनिएको छ। यसको उत्तर हो किशोर किशोरीले आफ्नो समस्या खुलेर व्यक्त गर्ने, समस्याका बारेमा विमर्श गर्ने, समस्या समाधानको बाटो खोज्ने जस्ता क्षमता विकास गर्न, किशोर किशोरीका सृजनात्मक कौशल, आशावादी सोच र जीवन उपयोगी सिपबारे सचेतना प्रदान गर्न सकेमा यस्ता कार्यक्रमबाट किशोर किशोरीमाथि आइपर्ने समस्याको चेतना दिन र समस्याको समाधानमा सहयोग पुर्याउन सक्छन्। यसरी उनीहरूले आफ्नो समस्या समाधान गर्न सक्छन् भनेर यसरी हामीले भन्न सक्छौँ। लेख्न पर्दैन तपाईँहरूले। घ नम्बरमा भनेको छ साइबरको सदुपयोग कसरी गर्नुपर्छ। साइबर भनेको तपाईँहरूलाई थाहा छ, सामाजिक सञ्जालहरूको प्रयोग गर्नु हैन। हो, विद्यालयमा बाल हिंसा वा सामाजिक दुर्व्यवहार जस्ता पक्षहरूको न्यूनीकरणका लागि चेतना फैलाउने गरिएका कार्यहरू साइबर मार्फत प्रसारण गरी सबैसम्म पुर्याउन सकिन्छ। बाल हिंसा र सामाजिक परिवर्तनका लागि विभिन्न खाले सूचना प्रवाह गरी साइबरको सदुपयोग गर्न सकिन्छ भनेर तपाईँहरूले यसरी उत्तरहरू भन्न सक्नुहुन्छ। बोध र अभिव्यक्ति खण्डको हामी प्रश्न नम्बर 5 मा जान्छौँ। दिएको अनुच्छेद पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। तपाईँहरूले उत्तर लेख्नुपर्ने हुन्छ। प्रश्न दिएको छ क नम्बरमा विद्यालयमा गठित बाल क्लबको उद्देश्य के हो भनिएको छ। तपाईँहरूलाई बाल क्लबको उद्देश्य के हो भन्ने पनि जान्नु पर्दछ। अनुच्छेद दिएको छ, अनुच्छेदमा सम्पूर्ण कुराहरू छ। उत्तरमा विद्यालय र समाजमा हुने गरेका बाल हिंसा सम्बन्धी सचेतना फैलाएर विद्यालय तथा समाजमा विद्यमान बाल हिंसा, सामाजिक दुर्व्यवहार जस्ता कार्यबारे न्यूनीकरण गर्नु नै बाल क्लबको प्रमुख उद्देश्य हुन्छ। ख नम्बरमा छ बाल क्लबले कुन दिन सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो। हाम्रो अनुच्छेदमा दिएको छ बाल क्लबले विद्यालय बिदाको दिन गाउँ तथा सहरका मुख्य स्थानमा गई सचेतना फैलाउने कार्यक्रम आयोजना गर्न लागेको हो। ग नम्बरमा छ बाल क्लबले समाजमा कसरी सचेतना फैलाउन खोजेको छ। यसको उत्तर हो बाल क्लबले लघुनाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदि पद्धति अपनाई समाजमा सचेतना फैलाउन खोजेको छ। अब घ नम्बरमा दिएको छ बाल क्लबका लागि बनाएको अक्षय कोषमा कसरी स्रोत जुटाएको छ। अब हाम्रो अनुच्छेदमा दिएको छ बाल क्लबका लागि दिएको अक्षय कोषमा विद्यालयका शिक्षक कर्मचारीहरूको एक दिनको तलब आर्थिक सहयोग प्राप्त भएको छ। यसैगरी वडा कार्यालय, स्थानीय तह र विभिन्न सङ्घ संस्थाबाट अक्षय कोषमा आर्थिक स्रोत जुटाउने लक्ष्य राखिएको छ। यो हाम्रो अनुच्छेदमा भएका प्रश्नका उत्तरहरू हुन्। अब हामी बोध र अभिव्यक्ति खण्डको 6 नम्बरमा आउँछौँ। दिएको शुभकामना पत्र पढी नयाँ वर्षको अवसरमा साथीहरूलाई दिइने शुभकामना पत्र तयार पार्नुहोस् भनेको छ। अब हामीलाई तपाईँहरूले अवश्य पनि शुभकामना पत्र पाठ्यपुस्तकमा हेर्न सक्नुहुन्छ। त्यस्तै हामीले एउटा साथीलाई दिइने शुभकामना पत्र यसरी तयार पार्न सक्छौँ। श्री प्रेम प्रकाश कठायतज्यू भनेर, जस्तै मानौ प्रेम प्रकाश कठायतज्यू भन्नुको अर्थ जसलाई तपाईँले शुभकामना दिँदै हुनुहुन्छ त्यसको नाम यहाँ लेख्नु पर्यो। अनि तल शुभकामना शुभकामना दुई तीनवटा लेख्न सक्नुहुन्छ ठुलो अक्षरले हैन। यसरी तपाईँले वरिपरि अझ त फुलहरू भएपछि त्यसरी निर्माण गर्न सक्नुहुन्छ। आउँदै गरेको नयाँ वर्ष 2083 को अवसरमा तपाईँ लगायत तपाईँको परिवारको सुख शान्ति समृद्धि र आरोग्यको हार्दिक शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षको आगमनसँगै तपाईँ र तपाईँको परिवारमा खुसियाली छाओस्, शुभकामना भनेर धनसिंह कठायत भनेर यसरी तपाईँ तल जसले शुभकामना दिँदै हुनुहुन्छ त्यसको नाम तल लेख्ने र सबैभन्दा माथि जसलाई दिँदै हुनुहुन्छ शुभकामना त्यसको नाम माथि लेखेर बीचमा यसरी लेख्न सक्नुहुन्छ। शुभकामना पत्र कसरी लेख्ने तपाईलाई अवश्य पनि थाहा भयो। अब हामी 7 नम्बरमा कक्षा 9 का विद्यार्थीका तर्फबाट शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेख्ने निवेदनको नमुना तयार पार्नुहोस् भनेको छ। तपाईहरूलाई निवेदन लेख्न सानै कक्षादेखि आउँछ, तर शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन भनेर भनिएको छ है। तपाईहरू शैक्षिक भ्रमणमा कतै जाँदै हुनुहुन्छ मानौ भने तपाईहरूले विद्यालयको प्रधानाध्यापकसँग अनुरोध गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईहरूले शैक्षिक सामग्रीहरू होला, केही सामग्रीहरू होलान्, केही यातायातका सामग्री होलान् अथवा केही आर्थिक सहयोग पनि माग्न सक्नुहुन्छ। त्यसलाई यसरी लेख्न सक्छौँ। मिति तपाईँले सबैभन्दा माथि यसरी लेख्न सक्नुहुन्छ, दायाँ सिरानमा 2083 2 महिना 31 गते, यसलाई यसरी लेख्नुहुन्छ। श्रीमान प्रधानाध्यापक ज्यू, श्री बडीमालिका माध्यमिक विद्यालय राजकोट 5 कालीकोट। तपाईँले श्रीमान प्रधानाध्यापकलाई तपाईँले सम्बोधन गर्नुहुन्छ। त्यसपछि आफ्नो विद्यालयको नाम र ठेगाना लेख्नुहुन्छ। विषयमा यसरी लेख्नुहुन्छ, शैक्षिक भ्रमणका लागि प्रबन्ध मिलाइदिन हुन। महोदय, उपयुक्त सम्बन्धमा हामी कक्षा 9 का विद्यार्थीहरूले यस वर्षको शैक्षिक भ्रमणमा रारा जाने सल्लाह गरेका छौँ। प्रकृतिमा रहेका विभिन्न कुराहरूको प्रत्यक्ष अवलोकनबाट पनि ज्ञान प्राप्त गर्न सकिन्छ। किताबी ज्ञानभन्दा किताबमा पढेका कुराहरू प्रत्यक्ष अवलोकनबाट प्राप्त गरिने ज्ञान चिरस्थायी हुन्छन्। नयाँ ठाउँको अवलोकन गर्ने र त्यहाँको प्रत्यक्ष रूपमा ज्ञान लिनका लागि हामीहरूले सुन्दर राराको अवलोकन गर्ने चाहना राखेका हौँ। त्यसैले यसपटक कक्षा 9 का विद्यार्थीहरूले राराको केही स्थानको शैक्षिक भ्रमण गर्ने विचार गरेका छौँ। यस शैक्षिक भ्रमणका लागि चाहिने यातायातका साथै तपाईँहरूले यहाँनिर लेख्नुपर्ने हुन्छ है। चाहिने यातायातका साथै शैक्षिक भ्रमणको प्रबन्ध मिलाई सहयोग गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। पक्कै पनि हाम्रो यो मनसायलाई बुझेर शैक्षिक भ्रमणका लागि चाहिने सम्पूर्ण कुराहरूको बन्दोबस्त गरिदिनुहुन्छ भन्ने आशा राख्दै यो निवेदन हजुर समक्ष पेश गर्दछौँ भनेर तपाईँले निवेदकमा कक्षा 9 का सम्पूर्ण विद्यार्थीहरू भनेर यसरी निवेदन लेख्नुपर्ने हुन्छ। तपाईँहरूले शैक्षिक भ्रमणको प्रबन्ध मिलाउनुको लागि है। तपाईँले बुझ्नुभयो नि, सबैभन्दा माथि दायाँ सिरानमा मिति, त्यसपछि प्रधानाध्यापकलाई श्रीमान प्रधानाध्यापकज्यू भन्ने, अनि त्यसपछि आफ्नो विद्यालय र ठेगाना लेख्ने, विद्यालयको नाम र ठेगाना, र त्यसपछि शैक्षिक भ्रमणका लागि प्रबन्ध मिलाइदिनु हुन भनेर विषय लेख्नुहुन्छ अनि महोदय भनेर लेख्नुहुन्छ है। यसरी तपाईँहरूले लेख्नुहोला। अब हामी बोध र अभिव्यक्ति खण्डको 9 नम्बरमा आउँछौँ। 9 नम्बरमा दिएको निवेदनको नमुना पढी जेहेन्दार छात्रवृत्तिका लागि विद्यालयमा प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भनिएको छ। यदि तपाईँहरूले जेहेन्दार छात्रवृत्तिको लागि तपाईँले निवेदन लेख्नु पर्यो भने तपाईँ कसरी लेख्न सक्नुहुन्छ त है? तपाईँ जेहेन्दार हुनुहुन्छ, पढ्न जान्ने, जेहेन्दार भन्नुको अर्थ अलि जान्ने, पढ्न जान्ने है, त्यस्तो विद्यार्थी भन्न भनिएको हो। त्यो म पढ्न एकदमै जान्ने छु होइन र गरिब पनि छु भनेर भन्न सक्नुहुन्छ। अनि म जेहेन्दार व्यक्ति भएकै कारणले गर्दा मैले विद्यालयबाट छात्रवृत्ति पाऊँ भनेर निवेदन कसरी लेख्ने त? तपाईँले तल्ला कक्षाहरूमा निवेदन नलेखी पनि तपाईँहरूले माथिल्लो क्याम्पस लेभलमा पढ्नुभयो भने यस्ता निवेदनहरू लेख्नुपर्छ। अझ त तपाईँहरूलाई निवेदन तपाईँहरूले आफै लेख्नुपर्ने हुन्छ होइन। त्यति बेला ठुलो कक्षाको हुने तर निवेदनै लेख्न आएन भने त्यति बेला गाह्रो पर्छ। त्यस कारणले गर्दा अहिले नै सिक्नुपर्ने हुन्छ। अब हामीले यो मिति नछुटाउने है, मिति यसमा दायाँ सिरानको माथि लेख्ने, प्रधानाध्यापकलाई सम्बोधन गर्ने र त्यसपछि आफ्नो विद्यालयको नाम यसरी लेख्ने र विषय भनेर छात्रवृत्ति उपलब्ध गराइदिन हुन भनेर यसरी विषय लेख्ने, महोदय लेख्ने, यो लेख्ने तरिका हो है। तपाईँहरूले धेरै विद्यार्थीहरूको मैले गल्ती के पाएको छु भन्दा एकै ठाउँमा लेख्ने त्यसरी लेखिएको हुन्छ। हामीले अनुच्छेद छुट्याएर यसरी लेख्नुपर्छ, निवेदनको ढाँचा पनि मिल्नुपर्छ। अनि महोदय भनेर यसरी लेख्ने, उपयुक्त सम्बन्धमा म यस विद्यालयमा कक्षा 9 मा अध्ययनरत रमेश सेठी हुँ। तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ। मैले यस विद्यालयको कक्षा 8 मा पहिलो स्थान प्राप्त गरी उत्तीर्ण गरेको छु। तपाईँहरूले उत्तीर्ण नगरे पनि, पहिलो स्थान नआए पनि तपाईँहरूले निवेदन लेख्दाखेरि लेख्नुपर्ने हुन्छ। म जान्ने विद्यार्थी हुँ भन्न सक्नुहुन्छ। पहिल्यै लेख्नुपर्छ भन्ने पनि होइन, म जान्ने मेहनती विद्यार्थी हुँ भनेर लेख्न सक्नुहुन्छ। यसका साथै विद्यालयबाट हुने अतिरिक्त क्रियाकलापका कार्यक्रमका साथै अन्य संस्थाबाट हुने विभिन्न खेलकुद लगायत अन्य बौद्धिक कार्यक्रममा भाग लिई विभिन्न पदक समेत जित्न सफल भएको छु। मेरो घरको आर्थिक अवस्था साह्रै कमजोर रहेको छ। बुवा आमाले गरिबीका कारण मेरो पढाइलाई अगाडि बढाउन नसक्ने अवस्थामा पुग्नु भएको छ। आर्थिक समस्याले गर्दा मैले पढाइबाट वञ्चित हुनुपर्ने अवस्थालाई मध्यनजर गर्दै यस विद्यालयबाट प्रदान गरिने जेहेन्दार छात्रवृत्ति उपलब्ध गराएर मेरो पढाइलाई निरन्तरता दिन सहयोग गरिदिन हुन हजुर समक्ष यो निवेदन पेश गरेको छु भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। आशा छ यसपालिको जेहेन्दार छात्रवृत्ति मलाई प्रदान गर्नुहुनेछ। धन्यवाद भनेर निवेदक रमेश ऐरी कक्षा 9 भनेर यसमा तपाईँले आफ्नो नाम र कक्षा लेख्न सक्नुहुन्छ। अब त बुझ्नुभयो होला नि हैन? यसरी तपाईँहरूले निवेदन लेख्नुहोला। अवश्य पनि तपाईँहरूले निवेदन लेख्न सक्नुहुनेछ। अब बोध र अभिव्यक्ति खण्डको 10 नम्बरमा दिएको छ, दिएको बधाईपत्र पढ्नुहोस् र राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम भएकी छात्रालाई दिने बधाईपत्रको नमुना तयार पार्नुहोस् भनेर भनिएको छ। म अलिकति छिटो गएको छु है। तपाईँहरूले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला। यस्तै यस्तै हामीले धेरै पटक ल्याएका छौँ। हामीहरू तपाईँहरूलाई अभ्यास र नेपाली खण्डसँग अथवा शिक्षासँग सम्बन्धित भिडियोहरू ल्याइरहन्छौँ। म छिटो गएको छु, तपाईँहरूलाई नबुझेको कुरा कमेन्ट गर्नुहोला। यहाँ तपाईँले किताबमा बधाईपत्र पढिसक्नुभयो होला, तपाईँले आफ्नो किताबमा बधाईपत्र हेर्न सक्नुहुन्छ। त्यो बधाईपत्र हेरेर अब हामीले यस्तो बधाईपत्र लेख्नुपर्ने हुन्छ। जस्तै महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम हुने भने कि को हुन्? गरिमा पन्तजी हुन्। तपाईँले जो प्रथम हुनुहुन्छ तपाईँको साथीको नाम लेख्न पनि सक्नुहुन्छ, त्यहाँनिर श्री गरिमा पन्तज्यू भनेर यसरी लेख्न सक्नुहुन्छ। अनि हार्दिक बधाई भनेर यसरी लेख्ने। राष्ट्रिय मानवाधिकार आयोगद्वारा आयोजित राजकोट नगरपालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा 9वटै माध्यमिक विद्यालयलाई पछि पार्दै प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा बढाउनुका साथै कक्षा 9 का विद्यार्थीको गौरव समेत बढाउनु भएको हुँदा हामी यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ भनेर तपाईँले कक्षा 9 का सम्पूर्ण विद्यार्थी भनेर यसरी बधाई पत्र लेख्न सक्नुहुन्छ। अर्थात् तपाईँले व्यक्तिगत रूपमा पनि लेख्न सक्नुहुन्छ है। तपाईँलाई यसरी व्यक्तिगत रूपमा लेख्दाखेरि कक्षा 9 का विद्यार्थीको गौरव समेत बढाउनु भएको हुँदा हामी यहाँलाई भन्नुको सट्टा म यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु भनेर तपाईँले तल आफ्नो नामले पनि लेख्न सक्नुहुन्छ। यसरी बधाई लेख्न सक्नुहुन्छ। अर्थात् हार्दिक बधाई, हार्दिक बधाई भनेर पनि बधाई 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 भनेर पनि माथि यसमा ठुलो अक्षरले लेखेर तल यसरी लेख्न सक्नुहुन्छ। अब हामी कक्षा बोध र अभिव्यक्ति खण्डको 11 नम्बरमा श्रद्धाञ्जली लेख्ने छ हैन। दिएको श्रद्धाञ्जली एवं संवेदना पत्रको नमुना पढ्नुहोस् र यस्तै ढाँचामा एउटा श्रद्धाञ्जली तथा संवेदना पत्र लेख्नुहोस् भनेको छ। तपाईँहरूले संवेदना पत्र तपाईँहरूले रेडियोमा विज्ञापन अथवा कतै टिभी हेर्नुहुन्छ भने टिभीमा पनि यस्ता श्रद्धाञ्जली तथा संवेदनाहरू अवश्य पनि हेर्नुभएको होला र सुन्नुभएको होला। तर मैले आजसम्म देखेको धेरैजसो रेडियोहरूमा श्रद्धाञ्जली र संवेदना लेख्ने भन्ने अलिकति फरक तरिका पाएको छु, तर धेरै मिस्टेक गरेको पाइन्छ है। तपाईँहरूले श्रद्धाञ्जली तथा संवेदना पत्र यसरी लेख्नुहुन्छ। श्रद्धाञ्जली र संवेदना भनेको त्यसमा पनि थाहा पाउनुपर्ने हुन्छ। हार्दिक समवेदना भनेको हुन्छ, तर श्रद्धाञ्जली दिएको हुन्छ धेरै जसो। तर होइन, श्रद्धाञ्जली भनेको मरेको मान्छेलाई श्रद्धाञ्जली दिने हो भने समवेदना भनेको जो दुःखमा पर्नुभएको छ उहाँलाई समवेदना दिने हो। सम भन्नुको अर्थ उस्तै, वेदना भन्नुको अर्थ दुःख हो है। त्यो कुरा ख्याल गर्नुहोला। जस्तै जन्म लेख्न सक्नुहुन्छ यहाँनिर, मृत्यु लेख्न सक्नुहुन्छ। तपाईँले फोटो पाउनुभयो भने यहाँनिर ट्याक्क फोटो पनि लेख्न सक्नुहुन्छ है, फोटो पनि राख्न सक्नुहुन्छ। अनि तल श्रद्धाञ्जली तथा संवेदना भनेर यसरी लेख्ने। यसरी बडीमालिका मावि राजकोटमा कालीकोटका पूर्व विद्यालय अध्यक्ष श्री रामसिंह नेपालको कसैको नाम मिल्न गएमा क्षमा प्रार्थी छु है। रामसिंह नेपालको यही मिति 2082 चैत्र 7 गते 70 वर्षको उमेरमा भएको निधनबाट श्री बडीमालिका मावि राजकोट परिवार स्तब्ध बनेको छ। यस दुःखद क्षणमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछौँ भनेर प्रधानाध्यापक एवं सम्पूर्ण श्री बडीमालिका माध्यमिक विद्यालय राजकोट परिवार भनेर यसरी लेख्न सकिन्छ। तपाईँले व्यक्तिगत रूपमा पनि लेख्न सक्नुहुन्छ। यहाँ स्तब्ध राजकोट परिवार स्तब्ध बनेको छ भन्नुको सट्टा म स्तब्ध बनेको छु भनेर लेख्न सक्नुहुन्छ। यस दुःखद क्षणमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु भनेर तपाईँले व्यक्तिगत रूपमा पनि लेख्न सक्नुहुन्छ यसरी है त। तपाईँहरूले विद्यालय व्यवस्थापन समिति मात्रै लेख्नुपर्छ भन्ने चाहिँ होइन, हैन। यहाँ तपाईँले हाम्रो कसैको दाई, कसैको भाइ, कसैको आमा बुवा बित्नु भएको कारणले गर्दा म पनि दुखी छु भनेर उहाँलाई मरेको मान्छेलाई श्रद्धाञ्जली दिँदै र जो उहाँको आफन्त हुनुहुन्छ उहाँलाई समवेदना प्रकट गरेर श्रद्धाञ्जली तथा संवेदना लेख्न सक्नुहुन्छ। अब हामी बोध र अभिव्यक्ति खण्डको 11 12मा जान्छौँ। यहाँ 12 नम्बरमा हेर्नुहोस् त, तपाईँले अवश्य पनि किताब हेरिसक्नु भएको होला। किताबमा खाली दिएको छ, हामीलाई संवाद दिएको छ। कुनै सूचना वा सन्देश पठाउँदा मेसेन्जर र टेलिफोनको शैलीमा भिन्नता हुन्छ है। मेसेन्जर तपाईँले चलाइराख्नु भएको छ, सायद टेलिफोन सबैले चलाउनु भएको छैन होला। टेलिफोन नचलाए पनि मोबाइल चलाइराख्नु भएको छ। मेसेन्जरमा दोहोरो श्रव्य दृश्य र लेख्य आदिका माध्यमबाट सूचना वा सन्देशको आदान प्रदान हुन्छ। तपाईँलाई थाहा छ, फोटो हेरेर हामीले भिडियो कलमा पनि लेखेर पनि र अडियोमा पनि सूचना आदान प्रदान गर्छौँ। तर टेलिफोनमा केवल कथ्य श्रव्यका आधारमा मात्र सूचना सन्देश प्रदान गरिन्छ है। तपाईँले बोलेर मात्रै आदान प्रदान गर्न सक्नुहुन्छ। यस्ता सञ्चारका माध्यम धेरै छन्। मेसेन्जर र टेलिफोनमा रहेका भिन्नता खुल्ने गरी यी दुई पात्रका रूपमा प्रस्तुत गरी तयार गरिने तलको संवाद पुरा गर्नुहोस् भनिएको छ। आधा हामीले बनाइदिएको थियो, आधा हामीले यसरी भर्न सक्छौँ। मेसेन्जर टेलिफोनको अकस्मात भेट भयो, दुवै एक आपसमा परिचय र कुराकानी गर्दैछन् भनेर माथि थोरै छोटो लेख्न सक्नुहुन्छ। मेसेन्जरले भनेको छ, नमस्कार टेलिफोनज्यू, सन्चै हुनुहुन्छ? दूरसञ्चारतिर हिँड्नुभयो कि के हो भनेर टेलिफोनलाई सोधेको छ हैन। टेलिफोनले भन्छ, नमस्कार, सन्चै छु, हजुरलाई कस्तो छ, कसरी थाहा पाउनुभयो? हो, म त्यतै हिँडेको, किनकि टेलिफोन दूरसञ्चारतिर हुन्छ हैन। अनि मेसेन्जरले भन्छ, बेला बेलामा तपाईँलाई के हुन्छ, यताबाट बोलेको कुरा उता सुनाउन सक्नुहुन्न अरे नि भनेर प्रश्न गरेको छ। टेलिफोनले भन्छ, अँ, बेला बेला सुन्ने र बोल्ने बिचको संवाद सुनाउन नसकेर मलाई हैरान भएको छ, तपाईँको त त्यस्तो समस्या छैन भनेर भनेको छ। छैन होला नि, सुन्न नसक्ने स्थिति आयो भने तपाईँमा त लेखेर पनि पठाउन सकिन्छ होइन भनेर टेलिफोनले मेसेन्जरलाई सोधेको छ होइन। मेसेन्जरले भन्छ, मलाई त त्यस्तो समस्या छैन, बोलेको बुझेनन् भने लेखेर पठाऊ भन्छु, तपाईँले लेखेर पठाऊ भन्दा पनि हुँदैन अघि भनेर टेलिफोनलाई सोधेको छ। अनि टेलिफोनले भन्छ, त्यही भएर त अचेल मेरो सट्टा तपाईँको धेरै प्रयोग गर्दछन् भनेर भनेको छ होइन र। आजकल त टेलिफोन खासै प्रयोग गर्दैन मान्छेले। अनि मेसेन्जरले भन्छ, मलाई चलाउन पनि नेट जोड्नुपर्छ, जहाँ त्यहीँ नेट हुँदैन, नेट नभएका ठाउँमा त तपाईँकै बढी प्रयोग हुन्छ नि भनेर मेसेन्जरले भनेको छ। किनकि हुम्ला जस्ता डोल्पा जस्ता विकट हिमाली ठाउँमा अझै पनि टेलिफोनहरू प्रयोग गरिन्छ, किनकि हाम्रै कालीकोटमा पनि सबै ठाउँमा नेटवर्क छ भन्ने कुरा छैन है। त्यस कारणले सबै ठाउँमा नेट चल्छ र मेसेन्जरबाटै कुरा हुन्छ भन्ने छैन, अझै पनि टेलिफोन प्रयोग हुने ठाउँ धेरै छन्। टेलिफोनले भन्छ, त्यो त हो, हस् त, मलाई अलिक ढिला भयो, अहिलेलाई यतिमै बिदा हुन्छु भनेर टेलिफोनले भनेको छ। मेसेन्जरले हस्, फेरि फेरि भेटेर गफ गरौँला नि, हुन्न, हस् त नमस्कार भनेर टेलिफोनले पनि हस् त नमस्कार भनेर दुवैजना आफ्नो बाटोतिर लागेको कुरा हामीले टेलिफोन र मेसेन्जरमा के के फरक छ, ती दुवै सञ्चारका माध्यम हुन् भनेर हामीले बुझ्न सक्छौँ। अब हामी सुनाइ र बोलाइ पाठमा जान्छौँ। सुनाइ र बोलाइ पाठ मैले यो च्यानलमा पनि राखेको छु। सुनाइ पाठ तपाईँहरूले त्यो सुन्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा मैले यहाँ उत्तर मात्रै राखिदिएँ है त। सुनाइ पाठ 4 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस् भनेको छ। क नम्बरमा हुम्ला शिक्षक परिषदले सम्मान प्रदान गरेको छ भनेको छ, यो बेठिक हो है। तपाईँहरूले नेपाली यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, सुनाइ सुन्न सक्नुहुन्छ। अनि ख नम्बरमा सम्मानित हुने व्यक्ति विद्यालयका प्रधानाध्यापक हुन् भनेको छ, ठिक हो। ग नम्बरमा विद्यालयको आर्थिक पक्षको उन्नयनमा हरिको उल्लेख्य भूमिका देखिन्छ भनेको छ, यो बेठिक हो। अनि घ नम्बरमा छ उक्त कार्यक्रम 2078 साल असार 15 गतेको हो भनेको छ, यो ठिक हो। अब 2 नम्बरमा भनेको छ सम्मान पत्रमा के के कुरा समेटित रहेछन् भन्नुहोस् भनेको छ। यहाँ हाम्रो सुनाइ पाठमा सम्पूर्ण कुराहरू छ, तपाईँहरूले सुन्नुभयो भने अवश्य पनि थाहा पाउन सक्नुहुन्छ र मैले लेखिदिएको पनि छु। उत्तरमा सम्मान पत्रमा सम्मान गर्ने संस्थाको नाम, सम्मानित व्यक्तिले गरेका कार्यहरू, सम्मान हुने व्यक्ति रहेको संस्था, सम्मानित व्यक्तिले संस्थाका लागि पुर्याएको योगदान, सम्मानित कार्यक्रममा उपस्थित अतिथि, प्रमुख अतिथि र सम्मान गर्ने संस्थाका अध्यक्ष लगायत तिनीहरूले ओगटेका संस्थाका साथै सम्मान गरेको साल, मिति र गते आदि कुराहरू समेटित रहेछन् भनेर हामीले यसरी उत्तर भन्न सक्नुहुन्छ। तपाईँहरूले अगाडि नै हेर्नुभएको छ भने तपाईँहरूलाई उत्तर भन्न एकदमै सजिलो हुनेछ भन्ने मैले सोचेको छु। हामीले सुनाइ र बोलाइ पाठको यति नै हो। अब हामी भाषिक संरचना र वर्णविन्यासमा जान्छौँ है। भाषिक संरचना र वर्णविन्यास नेपाली व्याकरण तैपनि त्यसमा पनि तत्सम, तद्भव र आगन्तुक शब्दहरूको बारेमा दिएको छ। तपाईहरुलाई थाहा छ नेपाली शब्द, नेपाली भाषाका शब्दहरू सबै नेपाली भाषाका होइनन्। यो नेपाली भाषाको आमा भनेको नै हाम्रो संस्कृत भाषा हो। संस्कृत भाषा आमा भएकै कारणले गर्दा संस्कृतबाट जस्ताका त्यस्तै पनि आएका छन् केही शब्दहरू भने केही शब्दहरू परिवर्तन भएका, रूप परिवर्तन भएर आएका छन् भने केही शब्दहरू नेपाली भाषा बाहेक, सब संस्कृत भाषा बाहेक अन्य शब्दहरू भाषाबाट पनि नेपालभित्र र नेपाल बाहिरबाटका अन्य भाषाबाट पनि आएर नेपाली भाषामा प्रयोग हुन्छन्। जस्तै हेर्नुहोस् त, मित्र भनेको छ तत्सम शब्द। मित्रको अर्थ हामी मित्र भनेको नेपाली भाषाको शब्द नै होला भनेर सोच्छौँ, तर यो खासमा संस्कृतबाट आएको हो। संस्कृतबाट रूप परिवर्तन नभएर जस्ताको त्यस्तै आएको कारणले गर्दा मित्र यो तत्सम शब्द हो, हैन। त्यसपछि मित्रलाई हामीलाई हेर्नुहोस् त, मित्रलाई तद्भवमा मित भनिन्छ। यो भनेको मित्रको रूप परिवर्तन भएर आएको हो, त्यस कारणले गर्दा यो तद्भव शब्द हो। अनि तर आगन्तुक शब्द हेर्नुहोस् त, दोस्त, हिन्दी भाषामा दोस्त भनेर भनिन्छ, हैन। हो, त्यस कारणले गर्दा यो संस्कृतबाट जस्ताको त्यस्तै परिवर्तन भएर नआएकोलाई तत्सम शब्द, रूप परिवर्तन भएर आएकोलाई तद्भव र नेपाली संस्कृत भाषाबाट बाहेक अन्य भाषाबाट आएको शब्दलाई हामी आगन्तुक शब्द भन्छौँ। जस्तै क्रम हेर्नुहोस् त, क्रमको हामी तद्भवमा पालो भन्छौँ, यसको अङ्ग्रेजीमा रोल भनेर भन्छ। हो, त्यस कारणले गर्दा यो आगन्तुक शब्द हो। अभ्यास, अभ्यास भन्छौँ हामी तत्सम शब्दमा, अभ्यास गर्नुहोस् भनेर भन्छौँ नि, होइन। अहिले पनि त अभ्यास, हामीले अभ्यासको बारेमा छलफल गरिराखेका छौँ। यो नेपाली शब्द हो सोच्छौँ, खासमा होइन, यो संस्कृत भाषाबाट जस्ताको त्यस्तै रूप परिवर्तन नभएर आएको शब्द हो। अथवा यसलाई अभ्यासलाई हामी अभ्यास गर्नु भन्छौँ, बानी बसाल्नु भन्छौँ, होइन। हो, त्यसलाई हामी यहाँ बानी बसाल्नु भनेर भनेको छ है। अब यसलाई आगन्तुकमा यसलाई आदत भनेर हिन्दी भाषामा आदत भनेर भन्छ। हो, त्यस कारणले गर्दा यी फरक छन्। अब मनुष्य भनेर संस्कृत भाषामा मनुष्य भनेर भनिएको छ। तपाईहरुले धेरै पटक सुन्नुभएको पनि होला र प्रयोग पनि गर्नुभएको होला। मान्छे भनेर भनिएको छ। मनुष्य शब्दलाई रूप परिवर्तन गरेर मान्छे नेपाली भाषामा गरिएको, त्यसलाई तद्भव भनियो र आदमी भनेर हिन्दी भाषामा आदमी भनिन्छ। यो आगन्तुक शब्द हो। यसैबाट पनि तपाईहरुले खण्ड प्रश्न नम्बर ख का प्रश्नहरू तपाईहरुले ख को बनाउनु पर्ने हुन्छ। ख को हेर्नुहोस् त, दिएको अनुच्छेद पढी तत्सम, तद्भव र आगन्तुक शब्द पहिचान गर्नुहोस् भनिएको छ। तत्सम शब्द तपाईहरुले पहिचान गर्न सक्नुहुनेछ। यो सम्बन्धी म विस्तृत भिडियो अझै पनि राख्नेछु, राखेको छैन। म यो सम्बन्धी तत्सम, तद्भव र आगन्तुक शब्द कसरी पहिचान गर्ने भनेर म विस्तृत भिडियो राख्ने नै छु। केही समयपछि तपाईले च्यानललाई सब्सक्राइब गरिहाल्नु होला थाहा पाउनको लागि। अब तत्सम शब्द हेर्नुहोस् त, आदर्श, जीवन, भीम, प्रतीक्षा, घण्टा, प्रकाशित, समाचार, शीर्षक, वर्ष, अवसर, छुट, सूचना, ध्यान आदि यी तत्सम शब्द हुन्। तद्भव शब्द यसमा आधा, पसल, मानिस, भिड, नयाँ, घर, दुध, दही भनेका यी तद्भव शब्द हुन् भने आगन्तुक शब्द भनेको करिब, अखबार, इन्टरनेट, डेरी भनेका आगन्तुक शब्द हुन्। अब प्रश्न नम्बर 3 मा मैले भनिहालेँ, प्रश्न नम्बर 2 को यी छन् नि तत्सम, तद्भव र आगन्तुक शब्द कसरी पहिचान गर्ने हो, यी कुराहरू म अवश्य पनि छिट्टै नै भिडियो बनाएर ल्याउनेछु। 3 नम्बरमा दिएको छ पाठमा प्रयोग भएका दुई दुईवटा तत्सम, तद्भव र आगन्तुक शब्द टिपोट गर्नुहोस् भनेको छ। तपाईहरुले यी बाहेक अरू पनि टिप्न सक्नुहुन्छ। मैले यसरी टिपेको छु, संरक्षण, उद्देश्य, गाउँ, बाटो, साइबर, क्लब भनेर यसरी तत्सममा संरक्षण र उद्देश्य, तद्भवमा गाउँ र बाटो, आगन्तुकमा साइबर र क्लब भनेर यसरी राखिएको छ। अब भाषिक संरचना खण्डको 4 नम्बरमा दिएको छ, दिएको अनुच्छेदबाट मूल शब्द र व्युत्पन्न शब्द पहिचान गरी अलग अलग सूची बनाउन भनेको छ। तपाईहरुले यो पहिचान गर्नुभन्दा पहिला मूल शब्द भनेको के होला, व्युत्पन्न शब्द भनेको के होला भनेर थाहा पाउनुपर्ने हुन्छ। मूल शब्द भन्नुको अर्थ टुक्र्याउन नसकिने शब्दहरू है, जसबाट नयाँ शब्द बन्दछन् भने व्युत्पन्न शब्द भनेर भन्छन्। मूल शब्दबाट नयाँ शब्दहरू बन्दछन् भने हामी त्यसलाई के भन्छौँ, व्युत्पन्न शब्द भनेर भन्छौँ। मूल शब्द भनेको आधार शब्द अथवा मुख्य शब्द, त्यसलाई टुक्र्याउन सकिँदैन भने व्युत्पन्न शब्द भनेको मूल शब्दहरूमा नयाँ केही थपेर है, तपाईले प्रत्यय अनि उपसर्गका कुरा तपाईले अवश्य पनि थाहा पाउनुभएको छ। हो, त्यसरी निर्माण भएका शब्दलाई व्युत्पन्न शब्द भनिन्छ। जस्तै हेर्नुहोस् त, मूल शब्दहरू के छन्? सुन्दर, सुन्दरलाई हटाउन सकिँदैन अथवा कटाउन सकिँदैन, कुनै काट्न सकिँदैन हैन। रचना अनि जय, देश, दाजु, तिमी, राम्रो, कवि, बहिनी, कुरा, अरू, रवि, गुरु, निकै, चर्चा, थाहा, यी मूल शब्द हुन् भने व्युत्पन्न शब्द के हुन्? आकृति है, आ प्लस कृति, परकृति, पर प्लस कृति, उपसर्ग लागेका हैन, कविता, अनि एउटा, पढेर, विजय, सञ्जय, विदेश गएका, कृति, कृतित्व, सम्भावना, सैद्धान्तिक, विद्यालय, रविन्द्र, कवीन्द्र, रक्षा, गुरुमा, सुरक्षा, परिचर्चा, यी व्युत्पन्न शब्दहरू हुन्। तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 5 मा दिएको छ, आजको पाठको आज हरेक टोल टोल डट डट पुर्याउन सक्छन् भन्ने एउटा अनुच्छेद छ। आजबाट सुरु भएर पुर्याउन सक्छन्सम्म भएको अन्तिम भएको अनुच्छेद तपाईहरुले हेर्नुपर्ने हुन्छ। त्यसमा प्रयोग भएका 5वटा व्युत्पन्न शब्द लेख्नुहोस् भनिएको छ। व्युत्पन्न शब्दहरू हेर्नुहोस् त, लैङ्गिक, लिङ्ग प्लस एक हैन, लैङ्गिक, सञ्चार है, सम प्लस चार, अनि सचेतना, स प्लस चेतना, घर प्लस एलु, अनि समाज प्लस एक, सामाजिक, यी व्युत्पन्न शब्द हुन्। त्यस कारणले गर्दा यसरी तपाईले व्युत्पन्न शब्द टिप्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 6 मा दिएको छ, भाषिक संरचनाको आफ्नो पढाइको बारेमा छोटो अनुच्छेद तयार पार्नुहोस् र उक्त अनुच्छेदमा रहेका मूल व्युत्पन्न शब्द रेखाङ्कन गर्नुहोस् भनेर भनिएको छ। तपाईले यसरी राख्न सक्नुहुन्छ। म कक्षा 9 मा अध्ययन गर्छु है, अध्ययन भनेको व्युत्पन्न शब्द हो। अनि त्यसपछि म समयमा गृह कार्य गर्छु है, त्यसपछि म मेहनतका साथ अध्ययन गर्छु है, यी भनेका व्युत्पन्न शब्द हुन्। तर जो रेखाङ्कन गरिएका छन् त्यसलाई रातो गरिएको छैन भने फेरि ती मूल शब्दहरू हुन्। अनि अध्ययन गर्दा कापीमा लेख्ने पनि गर्छु, हेर्नुहोस् त, कापी मूल शब्द हो, लेख्ने मूल शब्द हो हैन, सरी लेख्ने व्युत्पन्न शब्द हो। यहाँ रेखाङ्कन यहाँ रातो लगाइएन छ, ठिकै छ, तपाईँले यसलाई व्युत्पन्न शब्द लेख्नुहोला। मेरो लगनशीलता देखेर परिवार, यी भनेका व्युत्पन्न शब्द हुन्। अनि त्यसपछि खुसी हुनुहुन्छ है, सदस्य फेरि मूल शब्द हो, खुसी भनेको फेरि व्युत्पन्न शब्द हो। परिवारको साथले मलाई पनि हौसला मिलेको छ भनेर यसरी तपाईँहरूले व्युत्पन्न र मूल शब्द लेखिएको एउटा अनुच्छेद तयार पार्न सक्नुहुन्छ। अब हामी भाषिक संरचना खण्डको प्रश्न नम्बर 7 मा जान्छौँ। 7 मा दिएको अनुच्छेदमा सुरु, बीच र अन्त्यमा दीर्घ उकार लागेका शब्द पहिचान गर्न सकिएको छ। अनुच्छेद हामीले तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग भएका दीर्घ प्रयोग भएका सुरुमा पूर्णमाया, हेर्नुहोस् त, पूर्णको अगाडि पु भनेको दीर्घ छ, पूर्वको पु दीर्घ छ, अनि बीचको दीर्घ उकार भनेको छ, यहाँ बी भू के छ, दीर्घ छ। व अन्तिममा दीर्घ उकार भएका हेर्नुहोस् त, लिम्बू, माइजू, हेरु, आफू, दिन, दिनु, फुपू, भाउजू, यी भनेका अन्तिममा दीर्घ उकार भएका शब्दहरू हुन्। अब तपाईँहरूले 8 नम्बरमा दिएको छ, साथीसँग छलफल गरी शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार भएका 5-5 वटा शब्द लेख्नुहोस् भनेको छ। यहाँ शब्दको सुरुमा दीर्घ उकार भएका शब्द हेर्नुहोस् त, सूर्य, सुक्ति, भूत, भूमि, पूजा, यसरी तपाईँहरूले 5वटा लेख्न सक्नुहुन्छ। शब्दको बीचमा दीर्घ उकार भएका पीयूष, अनुभूति, समूह, सपूत, अभूत, अनि शब्दको अन्तिममा दीर्घ उकार भएका हुस्सु, बुद्धु, माइजू, भाउजू, फुपू, यसरी तपाईँहरूले दीर्घ उकार भएका शब्दहरू लेख्न सक्नुहुन्छ। अब हामी त्यसपछि सिर्जना र परियोजना कार्य अर्थात् यो पाठको अन्तिम काम है। एकमा भनेको छ, सहरमा पढाइसकेर गाउँ फर्की समाजसेवामा लाग्नुभएका दाजुसँग गाउँमा हुँदै गरेको विकासका बारेमा जिज्ञासा राखी चिठी लेख्नुहोस् भनेको छ। अवश्य पनि तपाईँहरूलाई चिठी लेख्न आउँछ, तर तपाईँहरूले विषयवस्तु चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ विषयवस्तु के भनेको छ, सहरमा पढाइ सकिसक्नु भएको छ, पहिला पढाइसकेर उहाँले तपाईँको दाजुले कहाँ आउनुभएको छ, गाउँमा आएर समाजसेवामा लाग्नुभएको छ। समाजसेवा जुनसुकैमा हुनसक्छ, तपाईँको वडा अध्यक्ष हुन सक्नुहुन्छ, शिक्षक हुन सक्नुहुन्छ अथवा कुनै डाक्टर हुन सक्नुहुन्छ। यो हामी समाजसेवा भन्छौँ। अब यहाँ यसरी लेख्नुपर्ने हुन्छ, माथि मिति लेख्नुहुन्छ, त्यसपछि कहाँबाट लेखेको, कुन ठाउँबाट लेखेको तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब आदरणीय दाजु दण्डवत ढोक छ भनेर यसरी लेख्न सक्नुहुन्छ। दाजु म यहाँ ठाउँ नहुने भएकोले छोटो लेखेको छु है। दाजु म यहाँ आरामै छु, हिजो मात्र तपाईँले पठाएको चिठी पाएँ, तपाईँ लगायत सबैजना गाउँघरमा आरामै भएको कुरा लेख्नु भएको रहेछ। चिठीमा तपाईँले आफू सहरमा पढाइसकेर गाउँ फर्की समाजसेवामा लाग्दा गाउँमा हुँदै गरेको विकासको बारेमा पनि लेख्नु भएको रहेछ। सबैजना विदेश र सहर केन्द्रित हुँदै गर्दा तपाईँ भने पढाइसकेर गाउँ जानुभयो, जसले गर्दा अहिले गाउँ घरमा विकास हुँदै गरेको कुरा सुन्दा एकदमै खुसी लाग्यो।
हामीले आफ्नो गाउँ आफै बनाउनुपर्छ भन्ने कुरा देखाइदिनु भयो। एक घर एक धाराको कुरा चलेको थियो, त्यो काम पुरा भयो कि भएन? गाउँमा स्वास्थ्य चौकी बन्ने कुरा, गाउँको विद्यालयमा कम्प्युटर विज्ञान पढाइ हुने कुरा पनि चलेको थियो। ती कामले कतिसम्म पूर्णता पाए, ती जान्न मन लागेको छ। त पछिल्लो चिठीमा त्यो कुरा पनि बताइदिनु होला। आजलाई यति नै, बाँकी अर्को चिठीमा लेखौँला भनेर उही तपाईँको प्यारो भाइ प्रेमसिंह भनेर यसरी तपाईँले चिठी लेख्न सक्नुहुन्छ। तपाईँले अवश्य पनि यो चिठी लेखेको आधारमा अर्को चिठी लेख्न सक्नुहुन्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अन्तिमसम्म तपाईँहरू हेर्नुभएको छ भने तपाईँले अझै पनि च्यानललाई लाइक सेयर गर्नुभएको छैन अनि सब्सक्राइब पनि गर्नुभएको छैन भने गरिहाल्नुहोला है, किनकि मैले यस्तै भिडियोहरू ल्याइरहन्छु, नेपाली भाषा र शिक्षा सम्बन्धी भिडियोहरू ल्याइरहन्छु। तपाईँलाई अवश्य पनि काम लाग्ने भिडियोहरू हुनेछन्। र तपाईँहरूले अहिलेसम्म भिडियो हेर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै हामी छुट्टिन्छौँ।